ओके, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ पारस सेन्चुरी युट्युब च्यानलमा। आज हामी यहाँ एक बाख्रा पालन फार्म गर्दै आउनुभएका बाणगङ्गा नगरपालिका वडा नम्बर 10 बनकट्टी कपिलवस्तुमा रहेको फार्म भरोसा कृषि तथा पशुपक्षी फार्मको बारेमा तपाईहरूलाई चाहिँ मैले यहाँको बाख्रा फार्मको बारेमा चाहिँ तपाईहरूलाई जानकारी दिँदैछु र केही समयपछि यहाँका बाख्रा पालक किसानसँग पनि दुई चारवटा प्रश्नहरू पनि राखेर तपाईँहरूले यो च्यानल मार्फत मैले जानकारी गराउनेछु। सबैभन्दा पहिला तपाईँहरूलाई यो जानकारी गराउँछु कि यो फार्म कस्तो अवस्थामा छ, यसमा लगानी कति रहेको छ र यहाँ कुन कुन जातका चाहिँ बाख्राहरू चाहिँ पालिएको छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउनेछु। र विशेष गरी यो फार्म बाणगङ्गा नगरपालिका वडा नम्बर 10 बनकट्टी भन्ने ठाउँमा यो भरोसा कृषि बाख्रा फार्म चाहिँ अवस्थित रहेको चाहिँ छ। अब चाहिँ म तपाईँहरूलाई यहाँ कस्ता कस्ता बाख्राहरू पालन गरिएको छ, यहाँबाट हामीले कस्ता कस्ता सेवा सुविधाहरू चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँबाट चाहिँ हामी यो फार्ममा चाहिँ हामी प्रवेश गर्न सकिन्छ। यहाँ बाख्राहरूको चाहिँ दानाहरू र बाख्रालाई आवश्यक पर्ने खानाहरू चाहिँ यहाँ राखिएको छ र यो फार्म यहाँ अवस्थित रहेको छ। उहाँ किसान दाजु हुनुहुन्छ, उहाँले चाहिँ बाख्राको लागि खाना चाहिँ घाँसहरू चाहिँ तयार गर्दै हुनुहुन्छ। र यताबाट तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ विभिन्न प्रजातिका फार्महरू चाहिँ बाख्राहरू चाहिँ यहाँ रहेका छन्। तपाईँहरूलाई चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउने छु। यहाँबाट अब तपाईँहरूलाई भित्रै पसेर यहाँको बाख्राका जातहरू कुन जातका छन् सबै म जानकारी चाहिँ गराउनेछु। उहाँ दाजुले खोल्दै हुनुहुन्छ। अब तपाईँहरूलाई यहाँ हेर्नुहोस्, विभिन्न प्रजातिका बाख्राहरू चाहिँ रहेका छन्, आफ्नो खानाहरू चाहिँ खाइरहेका छन्। एकदम शान्त मनोरम वातावरणमा चाहिँ यहाँ बाख्राहरू चाहिँ रहेका छन्। अलि यता यहाँ बाख्राहरूले आफ्नो घाँस यस्तो मजाले चाहिँ खाइरहेको छन्। हेर्नुहोस्, एकदम सबै चाहिँ टन्न खाएर चाहिँ अगाइरहेका छन्, एकदम आनन्द रहेको छ। यतातिर पनि खाना खाइरहेको छ। उहाँले चाहिँ अहिले बाख्रालाई चाहिँ घाँस चाहिँ हालिरहनु भएको छ। यिनीहरू एकदम रमाइलो मानेर एकदम आनन्द मानेर खाइरहेका छन्। यहाँ सम्भवतः यो कुखुराको खोर हुनसक्छ। यहाँ कुखुराको दुई चारवटा केही कुखुराहरू पनि पालन गरिएको चाहिँ रहेछ। अब चाहिँ उतातिर पनि टन्नै चाहिँ बाख्रा रहेका छन्। र मैले अब केही समय दुई चारवटा प्रश्न चाहिँ यही किसान बाख्रा फार्मका सञ्चालक ज्यूसँग म राख्न गइरहेको छु। तसर्थ उहाँलाई चाहिँ म केही समय चाहिँ टाइम मागेर चाहिँ मैले केही समय प्रश्नहरू चाहिँ राख्दैछु। अब चाहिँ तपाईँहरूको ध्यान चाहिँ मैले हाम्रो सफल कृषक बाख्रा पालक दाजुसँग चाहिँ म केही प्रश्नहरू चाहिँ राख्न गइरहेको छु। तपाईँलाई नमस्कार, स्वागत छ पारस सेन्चुरी युट्युब च्यानलमा।
धन्यवाद हजुर।
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो
यो लगाउनुहोस् त। भन्नुहोस्।
नाम इनराज पन्थी, बाणगङ्गा 10 कपिलवस्तु बनकट्टी।
हजुर। हजुर।
मा मैले केही बाख्राहरू खरिद गरेर
हजुर
3-4 वर्ष अगाडिदेखि सामान्यतया पालन गर्दै आइरहेको थिएँ र हाल यसलाई अलिक ठुलो भोल्युममा गरौँ भने आफ्नो।
सुरुवाती क्रमलाई अगाडि बढाउँदैछु।
यो बाख्रा पालन गर्ने सोच तपाईँलाई कसरी आयो? अरू गरेको भए के हुन्थ्यो होला?
यो बाख्रा पालन गर्ने सोच मेरो आजभन्दा विगत 7 वर्ष अगाडि म नेपाली सेनाबाट निवृत्ति भरण भएर।
ए, तपाईँ पूर्व सेना पनि हो, नेपाली सेनाको?
हजुर, म पूर्व नेपाली सेना, अहिले निवृत्ति भरण भएर अवकाश प्राप्त सैनिकको रूपमा छु।
ए हजुर, हजुर।
म अवकाश हुने बेलामा मैले आफ्नो भिजन तर्जुमा गर्दाखेरि किसानको छोरो भइसकेपछि सामान्यतया पेन्सन निस्किसकेपछि केही न केही त गर्नु पर्यो भनेर यो बाख्रा पालन गर्ने भिजनलाई मैले तर्जुमा गरेको थिएँ। त्यसै अनुरूप मैले 2076 साल आश्विनदेखि सुरु गरेर हाल यहाँसम्म म बाख्रा पालन व्यवसायमा क्रियाशील नै छु।
अहिले यो तपाईँको फार्ममा लगभग कति जति बाख्रा होला?
हिजो आज मेरो फार्ममा झन्डै 60-65 साना ठुला बच्चासहित मिलाएर 60-65वटा सङ्ख्यामा बाख्राहरू छन्।
ए, अहिले भनेपछि यहाँ कुन कुन जातको पाल्नुभएको छ होला?
मैले गाउँघरको रैथाने लोकल बाख्राहरूलाई जम्मा गरेर बोयर क्रस जातको ब्रिड बोका ल्याई त्यसबाट नस्ल सुधार गर्दै र त्यसबाट केही सुधार भएर दोस्रो चरणमा बिटल बोका गरेर नस्ल सुधार गर्दै मैले बाख्रा पालन गर्दैछु।
अब यिनीहरूलाई खानाको त कुनै समस्या छ कि छैन?
यिनीहरूलाई खानाको समस्यामा चाहिँ यो हिजो आज समस्या हुने गर्छ र त्यसको लागि मैले वैकल्पिक सोच प्रत्युत्पादन गरेर यिनीहरूलाई खासै अभाव नहुने खालको तरिकाले चाहिँ टाइम टेबलहरू बनाएको हुन्छु।
बाख्रा पालनबाट आम्दानी राम्रो हुन्छ?
बाख्रा पालनबाट आम्दानी त्यत्तिकै गाउँघरमा हलचल गरेर बस्नुभन्दा केही न केही गरेर बसेको राम्रो हो। सर्वप्रथम त बाख्रा पालन गरिसकेपछि राम्रै हुन्छ, त्यस्तो नराम्रो त हुँदैन, राम्रै हुन्छ, यसबाट केही फाइदाहरू नै हुन्छ लगभग।
अनि ठिक छ तपाईँको कुरा। अनि यी बाख्रा पाल्दा चाहिँ त्यस्ता समस्याहरू पनि देखिन्छ भन्छन् नि, अरू अरू किसानहरूको सुनिन्छ, यी केही समस्या छन्?
बाख्रा पाल्दा
ती समस्याहरू के के होलान् यसो छोटकरीमा बताइदिनुहोस् त।
बाख्रा पालन गर्दाखेरि समस्या यावत आइरहन्छन्।
हजुर।
सर्वप्रथम त बाख्रा पालन गरिसकेपछि बाख्राको मनोविज्ञानलाई बृहत रूपमा गहिरो ढङ्गले बुझ्नुपर्दछ। यिनीहरूको वासस्थान, यिनीहरू खाने बस्ने ठाउँ लगायत सेरोफेरोमा यिनीहरूको अध्ययन गरिरहनुपर्छ। यिनीहरूलाई सामान्य बिमार हुँदाखेरि उक्त समयमै पहिचान गर्न सकियो भनेदेखि रोगलाई सानो खर्चबाट नै तन्दुरुस्त र स्वस्थ बनाउन सकिन्छ। समस्याहरू आइरहन्छन्।
अब यो बाख्रा पालन गर्दै गर्दा तपाईँले अब नयाँ किसानहरूलाई जो बाख्रा पालन गर्छु भनेर चाहिँ आफ्नो सोच बनाउनु भएको छ नि, उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
बाख्रा पालन गर्ने सोच गराइरहनु भएको छ यदा कदाका नागरिकहरूले भने अब गाउँघरमा फोकटियामा त्यत्तिकै लन्ठिएर बस्नुभन्दा केही कृषिमूलक कार्यमा भाग लिएर समयको सदुपयोग गर्दै दैनिकी जीवनलाई व्यतीत गरियो भने त्यो हामी मानव जीवनको लागि सर्वोत्कृष्ट सम्पत्ति हो। अब बाख्रा पालन, भैँसी पालन, पशु चौपाया पालन मध्येमा कुखुरा पालन, हाँस पालन इत्यादि गर्नु नै पर्दछ। त्यो गरियो भनेदेखि समयको सदुपयोग साथै आय आर्जन र आयमूलक पनि हुन्छ। त्यसकारणले कृषक भइसकेपछि कृषिमूलक काममा भाग लिनुहोस् भन्न चाहन्छु म।
हस्, समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद, आभारी छु।
ओके, हस्, धन्यवाद। ओके, धन्यवाद सम्पूर्णलाई। यस पारस सेन्चुरी नामक युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आज एउटा सफल व्यवसायी किसान बाणगङ्गा नगरपालिका वडा नम्बर 10 मा रहेको एउटा भरोसा कृषि बाख्रा फार्ममा आएर चाहिँ यो छोटो भिडियो बनाएका छौँ र हामीलाई विश्वास छ यो भिडियो हेरेर पक्कै पनि नयाँ जो बाख्रा पालनको लागि बाख्रा पालन गर्ने सोच गराइरहनु भएको छ उहाँहरूलाई पनि पक्कै पनि प्रेरणा मिल्नेछ भन्दै यस पारस सेन्चुरी नामक युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा चाहिँ भेट हुनेछौँ। हस्त नमस्कार।